आज हामी महत्त्वपूर्ण कार्यक्रममा छौँ। निशा बहिनीले धेरै लामो समयदेखि अगाडिदेखि नै यो खालको कार्यक्रम राख्नु पर्यो, हामीसँग विज्ञ बाल अधिकार संवाहकज्यूहरू हुनुहुन्छ जसले आएर आफ्नो क्षमता प्रदर्शन गर्न खोजिरहनु भएको छ, त्यो खालको माहौल बनाइदिनु पर्यो भनेर 2-3 महिना अगाडिदेखि एउटा पत्र प्रस्तावना तयार गरेर पटक पटक सम्बन्धित ठाउँमा चाहिँ धाउनु भएको छ। असाध्यै मेहनत गरेर यो कार्यक्रम परेको हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
अब यसका लागि हामीले छुट्टै बजेट विनियोजन गर्ने त्यति बेला त्यो सम्भावना पनि थिएन। अनि महिला शाखा अन्तर्गतबाटै सञ्चालन हुने एउटा बालमैत्री अभियानमा मिसाउँदै यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने यो प्रयत्न गरेका हौँ। हामीले जति आउनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले आज विशेष गरी आज चाहिँ भाइ बहिनीहरूसँग बस्ने, भाइ बहिनीभित्र पनि नगरका बाल सञ्जालका सम्पूर्ण पदाधिकारीज्यूहरू जुन 19-21 जना करिब हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो यो नगरपालिका अन्तर्गत सामुदायिक माध्यमिक विद्यालयहरू 16वटा हुनुहुन्छ छन्, त्यो विद्यालयका एक एकजना भाइ बहिनीहरू र हाम्रो यो युवा सञ्जालमा रहनुभएको भाइ बहिनीहरू सहितको उपस्थितिमा करिब 30 देखि 35 जनाको उपस्थितिमा चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्ने भनेर तयारी गरेका थियौँ। केही भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, केहीलाई आज बिदाको दिन पहिले नै केही प्लान बनाउनु भएको थियो होला, त्यो हिसाबले उपस्थित हुन सक्नु भएन। भोलि चाहिँ हामी यही बाल अधिकार संवाहकज्यूहरूसँगै रहेर हामीले यो नगरपालिकाभित्रका 16वटा वडाका हरेक वडाका बालबालिका सम्बन्धी फोकल पर्सन, हरेक वडामा 5-5 जना जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ वडा समितिमा, त्यो समिति मध्येको एकजना बालबालिकाको क्षेत्रमा हेर्ने भनेर फोकल पर्सन तोकिनु भएको छ, उहाँहरूसँग हामी बस्छौँ। साथै हामीसँग स्थानीय बाल अधिकार समिति रहेको छ जुन नगर उपप्रमुखज्यूको संयोजकत्वमा 17 सदस्यीय यो स्थानीय बाल अधिकार समिति रहेको छ। त्यो समितिका पदाधिकारीज्यूहरू र बालबालिका सम्बन्धी हेर्ने वडाका फोकल पर्सनसँग चाहिँ भोलि हामी बस्छौँ। भोलि भाइ बहिनीहरूको उपस्थिति चाहिँ रहँदैन। आज बिदाको दिन थियो, अब त्यही पनि हामीले केही सिक्नको लागि केही गुमाउनुपर्छ भन्ने कुरालाई आधार मानेर भाइ बहिनीलाई दुःख दिएका छौँ। त्यसैले जति समय बस्नुहुन्छ तन र मनले बस्दिनु होला भन्ने पनि मैले अनुरोध गर्दछु। शरीर यहाँ बस्ने, मन उता गयो भने बसाइको अर्थ हुँदैन। बरु जति सक्छौँ त्यो समयलाई निर्धारण गरौँ, तर जति समय रहन्छौँ त्यति समय तन र मनले रहिदिनु हुन अनुरोध गर्दछु। भाइ बहिनीहरूलाई मैले पटक पटक दोहोऱ्याउने गरेको छु र आज पनि फेरि थपेँ, कोही भाइ बहिनी नयाँ पनि हुनुहोला। हामीले यो नगरपालिकालाई बाल मैत्री घोषणा गरिसकेका छौँ। बाल मैत्री भनेर यो नगरपालिकालाई 78 साल चैतको 22 गते घोषणा गरेका हौँ। कति भाइ बहिनीहरू यसमा सहभागी पनि हुने अवसर प्राप्त गर्नुभएको थियो होला। र बाल मैत्री भनेको चाहिँ यो नगरपालिका बालबालिकाले चाहे जस्तो छ। तिनवटा कुरा हुने गर्छ सामान्यतया बालमैत्रीमा। बालबालिकाले चाहे जस्तो नगरपालिका उहाँले चाहेका अनुरूपका क्रियाकलापहरू सञ्चालन हुने पालिका हो भनेर भनेका छौँ हामीले यसलाई। त्यो क्रियाकलाप बालबालिका सुहाउँदो क्रियाकलाप गर्छौँ भनेका छौँ र अर्को त्यो क्रियाकलापले बालबालिकाको हित हुन्छ। ती तिनवटा कुराको सम्मिश्रण भयो भने बालबालिकाले चाहे जस्तो, बालबालिकाको सुहाउँदो र बालबालिकाको हित हुने, यी तिनवटा कुराहरूको सम्मिश्रण भयो भने हामी सामान्य त्यसलाई बालमैत्री भनेर बुझ्ने गर्छौँ। यो तिनटै कुरा हाम्रोमा छ भनेर दाबी गर्दै त्यसका 51वटा सूचकहरू हुन्छन्, फेरि त्यसलाई प्रमाणित गर्ने सूचकहरू हुन्छन्। ती सूचकहरूको न्यूनतम मापदण्ड घोषणाका लागि आवश्यक न्यूनतम मापदण्डहरू पुरा भए भनेर लिखित रूपमा प्रतिबद्धता व्यक्त गर्दै हामीले आजभन्दा 2 वर्ष अगाडि, अझ 2 वर्ष पनि कटिसक्यौँ हामी, चैतको 22 गते 2 वर्ष पुगिसकेको छ, यो नगरपालिकालाई बालमैत्री घोषणा गरेका छौँ। त्यसैले आगामी दिनमा हामी अहिले चाहिँ बालमैत्री निरन्तरताका अभियानहरू, निरन्तरताका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हाम्रा 51वटा सूचकहरूको त्यो मापदण्ड त्यसलाई बढाउँदै जाने अथवा त्यसलाई कन्टिन्युटी दिँदै गर्ने, निरन्तरता दिँदै गर्ने, त्यसमा नघटोस् भन्ने परिप्रेक्ष्यमा हामी रहेका छौँ। हाम्रा वरिपरि थुप्रै अभिभावकविहीन बालबालिकाहरू पनि हुनुहुन्छ। ती अभिभावकविहीन बालबालिकालाई हामीले संरक्षण गर्ने कार्यक्रम गरिरहेका छौँ। अहिले हामीसँग 25 जना भाइबहिनीहरूले मासिक रूपमा 2000 रुपियाँ बुझ्नुहुन्छ।
जसको बुवा पनि आमा पनि दुवै हुनुहुन्न र परिवारमा कसै कोही अरू आफन्तभित्र रहनु भएको छ, त्यस्ता 25 जना भाइ बहिनीलाई हामीले 18 वर्ष नपुग्दासम्म ग्यारेन्टी लिएर 2000 रुपियाँ मासिक दिने गरेका छौँ, जसले गर्दा उहाँ आश्रित रहेको परिवारमा चाहिँ अलिकति सहयोग होस्, बालबालिकाको नाममा केही आउँछ भनेपछि बालबालिकालाई हेर्ने दृष्टिकोण र उनीहरूले पाउने अवसर चाहिँ बढोत्तरी होस् भन्ने त्यो हिसाबले काम गरिरहेका छौँ। जो त्यो 2000 पाएर पनि परिवार अथवा अन्य हजुरबा हजुरआमा अन्य परिवारका अन्य सदस्यसँग रहन सक्ने अवस्था छैन, उहाँहरूलाई हामीले छुट्टै खालको व्यवस्था गरेका छौँ। र जसलाई त्यो परिवारमै बसेर अथवा समाजमै बस्न सक्ने अवस्था छैन भने हामीसँग बालगृहहरू पनि रहेका छन्। ती बालगृहहरूमा हामी निःशुल्क रूपमा 18 वर्ष नपुग्दासम्म हैन र कहिले कहिले पुगिसक्दा पनि अर्को व्यवस्थापन नहुँदासम्म राख्ने व्यवस्था गरेर हामीसँग 4वटा बालगृहहरू सञ्चालनमा रहेका छन्। परिवारमा रहेर बाबा मम्मी भए पनि बुवा आमा भए पनि पढ्न नसक्ने अति नै विपन्न खालको भाइ बहिनीहरू जो विद्यालय जानबाट वञ्चित हुनुभएको छ, त्यस्तो भाइ बहिनीहरूलाई सहयोग गर्न विभिन्न कार्यक्रमहरू ल्याएका छौँ हामीले। उहाँहरूलाई शैक्षिक सामग्रीको अभावले पढ्न जान सक्नु भएको छैन भने शैक्षिक सामग्री दिन्छौँ हामी। त्यस्तै गरेर द्वन्द्वले विगतको 10 वर्ष द्वन्द्व, जनयुद्धको द्वन्द्वकालमा धेरै परिवारलाई समस्या पर्यो, त्यो परिवारका भाइ बहिनीहरूलाई सम्बोधन गर्ने गरी पनि हामीले सूचना निकालेका छौँ। 3-4 वर्ष अगाडिदेखि द्वन्द्व पीडित अथवा प्रभावित घर परिवारका बालबालिकाहरूलाई शैक्षिक सामग्री हामीले वितरण गरिरहेका छौँ। बालबालिकालाई केन्द्रमा राखेर बालबालिका आवाजहरूलाई सुन्ने हिसाबले नगर स्तरदेखि वडा स्तरसम्म विभिन्न सञ्जालहरू बनाएका छौँ र त्यही सञ्जालको प्रतिनिधित्व गर्दै भाइ बहिनीहरू आउनु भएको छ। यानि कि आफ्नो आफ्नो वडाबाट एक दुईजनाको मात्रै यहाँ प्रतिनिधित्व रहेको छ भने हजुरहरूका पछाडि थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ। त्यो भाइ बहिनीहरूलाई यी आवाजहरू सुनाउने र जानेका कुराहरू पहिला सुरुमा आफूले व्यवहारमा प्रयोग गर्ने र त्यसपछि त्यो भाइ बहिनीहरूलाई पनि सिकाउने यहाँहरूको दायित्व रहेको कुरा पनि म निवेदन गर्दछु। र हाम्रो महिला बालबालिका जेष्ठ नागरिक शाखा यहाँहरू कतिलाई थाहा छ, 106 नम्बर कोठा उतापट्टिको बिल्डिङमा रहेको छ। हाम्रो निशा बहिनी यहाँको बाल अधिकार संवाहक हुनुहुन्छ। अरू साथीहरू पनि आवश्यकता अनुसार जोडिनुहुन्छ। त्यसैले यहाँहरू चाहिँ निरन्तर रूपमा बाल अधिकारका क्षेत्रमा आफू पनि प्रयत्नरत रही त्यो विषयमा बुझी बुझाउने प्रयत्न गर्ने होला भन्ने अनुरोध गर्दै आगामी दिनमा यहाँहरू साथसाथै रहने प्रतिबद्धता र यहाँहरूका दुःखमा यहाँ नजिकै रहेका पोस्टरहरू पनि छन्, यहाँहरूले हेर्नुहोला, खबर गरौँ भनेर बालबालिका हरायो भने के गर्ने, बाल हेल्पलाइनको नम्बर कति हो, बाल श्रम कति समयसम्मलाई भनेर भनिन्छ भनेर खालका त्यस्ता खालका पोस्टरहरू पनि छन्। साथसाथै नेपाल सरकारले बालबालिकाको लागि भनेर छुट्टै बालबालिका सम्बन्धी ऐन 2075 पनि बनाएको छ। त्यो ऐन पनि यहाँहरूको मोबाइलमा पनि आउने गर्छ। यहाँहरूले नेपाल कानुन आयोग अथवा lawcommission.gov.np मा गएर मोबाइलमा खोल्नुभयो भने त्यहाँभित्र बालबालिका सम्बन्धी ऐन पनि आउने गर्छ। त्यसैले ती ऐनमा पनि अधिकार र कर्तव्यका कुराहरू पनि राखिएका छन्। यी सबैप्रति यहाँहरू चनाखो हुँदै आफ्नो मुख्य क्रियाकलाप पढाइलाई अहिले निरन्तरता र केन्द्रबिन्दुमा पढाइलाई राख्दै अगाडि बढ्नुहोस् र असल नागरिक बन्नको लागि पहल गर्नुहोस्। यो समाजलाई परिवर्तन गराउने जिम्मा हामी साथसाथै हजुरहरूको पनि हो भन्ने कुरा निवेदन गर्दै पुनः यहाँहरूका साथमा रहने वचनबद्धता व्यक्त गर्दै अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गर्छु र उद्घाटन सत्र पनि समापन भएको बेहोरा निवेदन गर्छु। हस्, सबैलाई धन्यवाद। जय बालबालिका।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।